नेपाल राष्ट्र बैंकले विदेशी विनिमय सटहीमा नयाँ व्यवस्था गरेको छ। केन्द्रीय बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले एक परिपत्र जारी गर्दै सामान आयात, वैदेशिक रोजगार तथा विदेश भ्रमण, लगानी फिर्ता लैजान र वैदेशिक रोजगार व्यावसायिक कम्पनीका लागि विदेशी मुद्रा सटहीको सीमा परिमार्जन गरेको हो। नयाँ व्यवस्था अनुसार हालसम्म माल सामान आयातमा 60,000 अमेरिकी डलर रहेको सीमा 1 लाख डलर गरिएको छ। व्यावसायिक प्रयोजनका लागि सुनचाँदी आयातका लागि 3 लाख डलर गरिएको छ भने व्यावसायिक प्रयोजनमा चाँदी आयातको भुक्तानीका लागि भने सीमा हटाइएको छ। वाणिज्य बैंकले आयात गर्ने मासिक सुनमा 1 किलोग्रामको दायरा हटाइएको छ। बैंकले 3 लाख डलरसम्म सुन आयात गर्न सक्ने व्यवस्था गरिएको छ। केन्द्रीय बैंकले यसअघिसम्म वैदेशिक रोजगारीमा जानेलाई 500 डलरको सटही सुविधा 1000 गरेको छ। विदेश भ्रमणमा एक आर्थिक वर्षमा दुई पटक मात्रै डलर सटही गर्न पाउने व्यवस्था खारेज भएको छ। अब विदेश भ्रमणमा जानेले हरेक पटक 2500 अमेरिकी। राष्ट्र बैंकले विदेशी लाभकर्ता बेनिफिसरीलाई भुक्तानीमा सटहीको सीमा 35,000बाट 50,000 डलर, विदेशी सेवाको भुक्तानी 15,000बाट 25,000 डलर कायम गरेको छ। वैदेशिक रोजगार व्यवसायीलाई विदेश भ्रमण तथा कार्यक्रममा सहभागी हुन जाँदा 30,000 डलरसम्म सटही गर्न पाउनेछन्। विदेशी विनिमय सञ्चित पर्याप्त भएपछि केन्द्रीय बैंकले डलर सटहीको सीमा बढाएको हो। राष्ट्र बैंकको ढुकुटीमा अहिले 14 अर्ब 72 करोड रुपैयाँ छ। यो सञ्चितले 15.1 महिनाको वस्तु र 12.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुन्छ। करिब 2 वर्ष अघि डलर सञ्चित पर्याप्तता 6.7 महिनामा झरेपछि राष्ट्र बैंकले डलर सटहीमा कडाई गरेको थियो।